विशेष गरेर आन्तरिक सुरक्षाको कुरा, युवाहरूको रोजगारीको कुरा र अहिले जसरी आउनुपर्ने थियो यतिखेर त्यो केही पनि आएन। हुबहु छ, सुगा रटाइ छ। र यसलाई सिधा भाषामा भन्ने हो भने चाहिँ के छ भने पुरानो ढर्रामा भएको कागजको खोस्टा जस्तो, सुगा रटाइ जस्तो। फेरि सरकारले यो वर्ष चाहिँ नयाँ एउटा कुरा ल्याएछ। जब यो व्यवस्था र यो लुटतन्त्रका विरुद्धमा बोल्ने मान्छेहरूलाई तह लगाउने कुरा चाहिँ नीति तथा कार्यक्रममा अहिलेसम्म नेपालको इतिहासमा आएको छैन, त्यो पहिलोपटक आएको छ। त्यही भएर म भन्छु, अगुल्टोले हानेको बिरालो बिजुली देख्दाखेरि तर्सिन्छ भने सरकार तर्सिएको देखियो। किनभने यो लुटतन्त्रका विरुद्धमा जनताको जुन जनावाजलाई दबाउनका लागि चाहिँ त्यो अहिले नीति तथा कार्यक्रममा ल्याएको छ। त्यो भएको हुनाले खास केही छैन, युवाहरूका लागि केही छैन। भ्रष्टाचारलाई र संरक्षण गर्न भ्रष्टाचारीलाई यो नयाँ नियम बनेर आएको। यो चाहिँ बिल्कुलै नयाँ हो, किनभने भ्रष्टाचारका विरुद्धमा जनताले आवाज उठाउने कुरालाई पनि निस्तेज पार्ने भनेर 2 नम्बर पेजमा लेखेर राखिएको छ। त्यो चाहिँ नीति तथा कार्यक्रममा नआउनुपर्ने कुरा, तर विडम्बनाका साथ भन्नुपर्छ राष्ट्रपतिलाई जानकारी बिना प्रधानमन्त्रीले पढ्न लगाए। होइन, उहाँहरूले लुटेको लुटै गर्नुभएको छ, जनता लुटको विरुद्धमा छन्, चाहे जुनसुकै पार्टी जुनसुकै दलको मान्छे होस्। अहिलेको सरकारसँग कोही पनि जनता सन्तुष्ट छैन, सीमित कार्यकर्ता बाहेक। र यिनीहरूका विरुद्धमा आवाज उठ्यो भने नीति तथा कार्यक्रमबाट लागू गरेर अन्त्य गर्ने भन्ने कुरा यो चाहिँ बिल्कुलै अहिलेसम्म सुनिएको थिएन, यो नेपालको संसदीय इतिहासमै थिएन। यो लुट सरकारले के गर्यो? लुट्न सिवाय केही गरेको छ? कोही जनता खुसी छ? तपाईँहरू जस्ता युवाहरूका लागि केही आज कार्यक्रम आयो? आउनु पर्छ कि पर्दैन? राष्ट्रपतिलाई सिर्फ तमझम र बाजागाजा गर्नका लागि मात्रै आजको कार्यक्रम गरेको हो त? यसले त देश र जनताको हितमा र युवाहरूको रोजगारीको कुरा आउला, यहाँको इकोनोमीको कुरा आउला, परराष्ट्र नीतिको कुरा हुनुपर्ने हो, हाम्रो शिक्षा स्वास्थ्यका कुराहरू हुनुपर्ने हो, त्यो त कहीँ पनि आएन। बिल्कुलै नयाँ शब्दहरू आएको छ। त्यो भए हुनाले यो सरकार सिधा भन्ने हो भने पुरानो कागजको खोस्टा जस्तो टोले गुन्डाहरूको चाहिँ तपाईँको यो चन्दा उठाउनका लागि गरिएको सम्झौताको खास्टो जस्तो पनि छ। यो कुनै पनि भएन, संसद चल्ने विषयवस्तु भयो र यो विषयवस्तु भएन। त्यही भए हुनाले यो सुगा रटाइ जस्तो छ।
जाने जाने अवस्था कसरी रहन्छ?
हामी संशोधन हाल्छौँ।